साथीहरू, सबैभन्दा पहिले मिरेकल 2.82 डाउनलोड गर्नुहोला। त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि स्यामसङ भन्ने फाइल चुज गर्नुहोला माथि साइडमा सबभन्दा माथि। त्यसपछि सबैभन्दा तलको फाइल त्यो चुज गर्नुहोला। त्यसपछि स्टारमाथि क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईँको मोबाइल रिसेट भइसक्छ। साथीहरू, एक क्लिकमै एफआरपी बाइपास भइसक्यो मेरो स्यामसङ मोबाइल। साथीहरू, मैले स्यामसङ J2 प्रयोग गरिराखेको छु, मैले अरू सेट प्रयोग गरेको छैन। स्यामसङ J2लाई चाहिँ प्रपर एकदम काम गरिराखेको छ यसले। यसरी बनाउन सक्नुहुन्छ। अरू भिडियोहरू पनि राख्ने नै छु। यसको लागि सब्सक्राइब लाइक गर्न नभुल्नुहोला साथीहरू।